मन्दिर बनेको छैन, अस्ति भक्काभक भएको, अहिले यहाँ मन्दिर बनाउन छैन आफैसँग। अब सेवा गरेर बटलेर बनाउनु पर्ने भयो। अब त्यही त, अब के गरौँ त ल? अब उहाँहरूलाई कमाउँ भने पनि नि, अब अहिले फेरि नाम आउला, यसलाई भेटिसक्यो, अब भेटी छोडिदियो, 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 अलिकति पछाडि सर्नु ल।
टाउको फोटो
भेटिसक्यो, यो यस्तो छ, यो बिराम भनेको यस्तो हुन्छ।
कि यस्तो डाम देख्यो कि होइन, सपनामा हानेको अरे होइन, सपनामा हानेको यो विपनामा चाहिँ होइन, तर साँच्चै छ डाम चाहिँ।
के हेर्नु, सपनामा कुटेको, यो सपनामा कुटेको हेर्नुहोस् यहाँ कस्तो। अब हकिकत देखाइदिउँ न, अब यहाँ कस्तो हुँदो रहेछ भन्ने कुरा कतिलाई विश्वास लाग्दैन, अब यहाँ देखाइदिउँ न ल। अहिले ठ्याक्कै भन्नुभयो अहिले ल उहाँले ल। सपनामा कुट्दा विपनामा पनि छ ल,
सपनामै हानेको यो चाहिँ मेरै जिद्दीले मैले यहीँ लिएर आएको।
सपनामा कुटेको विपनामा पनि यस्तो दाग छ ल हेर्नुहोस्।
जेठान दिदी
उहाँको श्रीमान पनि भन्छ नि
त्यो बौलाउने होइन, कोही कोही बेला आयो नि त, त्यतिखेर भन्नुभएको। अब म चाहिँ बिरामी हुनुभयो भनेर हेर्न आएँ होइन, आउँदाखेरि ए थुकेर हामीलाई छेउमै बस्न नदिएर, अनि धामी झाँक्री लाउँदा नि अह भएन त्यस्तै भन्ने।
उहाँ पनि अब लड्नुहुन्छ।
होइन, उहाँ लड्ने खालको होइन, उसलाई त कमाउन काम नै हो, ऊ पनि काम छ, बग्छ बग्छ त कि, तर बकाउँदा अलिकति अप्ठ्यारो हुन्छ कि, नाम लिन्छ कि, त्यो बिगार्ने मान्छेको नाम लिन्छ नि, त्यो नाम लिएपछि भोलि गएर फेरि लफडा हुन्छ कि यहाँ, त्योभन्दा ठुलो लफडा केही पनि छैन।
नाम लियो भने अप्ठ्यारो हुन्छ भोलि।
त्यस्तोमा चाहिँ नपरौँ भनेर म काबु भएको छु कि, त्यसमा चाहिँ नपर्ने भनेको कि, पर्दा पनि अलिक राम्रो राम्रोमा चाहिँ परौँ, यो लफडा केसमा चाहिँ नफसौँ। अब यो संसारमा बोक्सी भन्ने पनि छैन, कानुनमै छैन। अब भनिदिन्छ यसले यो गऱ्यो भनेर भनिदिन्छ, अनि भरे यहाँ हालेपछि त्यो मान्छेले देखेपछि त म कहाँ त्यस्तो छु भन्न थालिहाल्छ, लफडा फस्यो नि। निको पार्ने जसरी भए पनि
त्यो नहालौँला नि त, सुनौ न त्यसलाई।
निको गर्दा
त्यो नाम आएको चाहिँ कटाउने भन्ने कुरो भयो गुरु।
पैसा भएन, यो चाहिँ भन्नुभएको होला।
हजुर है, त्यस्तो नाम त लिनु हुँदैन, आँखा चुला गरेर बस्नु।
पैसा दिने मैले भने कि अब पैसा लेनदेन हुन्छ नि त त्यसको पनि होइन, लेनदेनमा पैसा दिनु लगाएको अरे।
आइज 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 ल, काली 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 महाकाली कालीके परमेश्वरी सर्वनन्दनकारी देवी भगवती, को हो तिमी ल भन्नु पर्यो ल, को हो त ल, आउ त ल, गडगडाएर आएर ल भन त, को रहेछ तिमी? को हो तिमी ल भन, को रे? किन दुःख दिएको यो बालालाई यसरी? किन दुःख दिएको भन्, किन दुःख दिएको भन्, भन् भन्, किन दुःख दिएको भन्, किन दुःख दिएको बोल बोल बोल। त्रिशुल काट्नु पर्ने हो, त्रिशुल काटौँ कि भन्छस्? त्रिशुल काटौँ कि भन्छस्? ल भन् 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 ल भन्, को हो त भन्। किन बिगारेको रे? तेरो नाम नखुला न, किन बिगारेको भन्, किन बिगारेको भन् यसलाई, किन बिगारेको भन्। त्रिशुल काट्छ फेरि म भन्दैछु, त्रिशुल काट्नुपर्छ, त्रिशुल काट्नुपर्छ पर्दैन? ल भन्, काट्नु पर्दैन भन्, ल भन् त, भन् भन्, किन बिगारिस्, किन बिगारिस् भन्। त्यो आफूलाई छोडेन छ, बिस्तारै लड्छ यो, कहाँ त्यस्तो यो उसले गर्दाखेरि त्यस्तो गर्दैन नि त, यो आफै बिस्तारै लडाउँछ क्या, त्यो त्यहाँ बसेको हुन्छ नि त, सवार गरेको हुन्छ क्या।
ठुलो मसानमा
अनि कहाँ मसान छ नि त यहाँ, मसान र यो लीलाहरू त कस्तो कस्तो हुन्छ नि यहाँ देखाउनु भने नि चमत्कारै हुन्छ क्या, तर त्यो चमत्कार अहिले होइन लुला हुन्छ क्या। अनि त्यही भएर चाहिँ अब कम्मरदेखि उँधो चाहिँ यसरी बिगारेको हुन्छ क्या। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँलाई बिस्तारै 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 गर्दै गर्दै हटाउँदै लाने, अनि राम्रो हुँदै जान्छ। अब मालिस गर्दै लानु पऱ्यो, हटाउँदै लानु पऱ्यो बिराम होइन। अब उहाँहरूलाई एक महिनामा चाहिँ हामी तयार पार्न सक्छौँ, एक महिना पनि लाग्दैन, तर एक महिना लाग्छ यस्तो बिगारेको। अनिता छोड्दै ल, अनितालाई छोड्दै, अनितालाई यस्तो बनाइदियो, अब के गर्ने यार, बिहोसै बनाइदियो अनितालाई ल। ए काली, तिम्रो रोगहरू त सबै निको भइसकेको छ नि, यो बालाको रोगहरू त होइन निको भयो नि, अब लाँदैन नि 20 वर्षमा, ठिक भयो ल, ठिक छ, ठिक भयो भने ल राम्रो चलेर आऊ, खेलेर आऊ। उसलाई 20 वर्षमा लाँदै थियो, मैले यहीँ नै हटाइदिएको, यहीँ नै। ऊ 20 वर्षमा एकदम ग्यारेन्टी मर्दै थियो। उसैले बकेर भन्ने हो क्या यो, उसैले भन्ने, हामीले भन्ने होइन, जसले कैरन गर्छ। अब यो बालालाई अब 20 वर्षमा लाँदैन भने ल अब कसैको जोखना हेर्नु छ भने ल भन्नु ल, ए जोखना हेरिदिनु पर्यो रे काली माता ल।
के देखाउनु पर्छ?
नाम नाम नाम।
भास्कर श्रेष्ठ।
भास्कर श्रेष्ठ ल,
भास्कर श्रेष्ठ उहाँको जखाना हेर्नुपर्ने भयो।
रमाइलो मान्छेको ल, एकदम दिलदार मान्छे हो नि त भास्कर श्रेष्ठ भनेपछि।
ल भास्कर श्रेष्ठको जोखाना एकदमै दुधको दुध पानीको पानी छुट्याउनु पर्यो हजुर।
मन त चुलबुल चुलबुल पो रहेछ त।
एकचोटि
मन चुलबुल चुलबुल
जुत्ता खोलेर आउनु न हौ, जुत्ता खोलेर। ओ माताजी, माता पनि अब काम्नु अब एकचोटि कामेर देखाउनु न, तपाईँ पनि आउनु न, के भएको छ त? जे पर्छ कुर्सी।
उहाँको अफेयर बारे भनिदिनु न, अफेयर बारे।
हजुर।
केटी त धेरै मन पराएको रहेछ त बाला।
केटी चाहिँ कहाँको रहेछ?
केटीले त कति
झापातिर गोबे बसाइ चाहिँ कता छ?
अब मलाई नि एउटा कुरो भने
धेरै छन्।
केटी कतिजना छन्?
उसलाई थाहा होला।
मन पराउनु त
कुन दिशाको चाहिँ यसो लगन जुर्ला माता?
पूर्वबाट पो आउँछ भन्छ त।
पूर्वबाट?
लगनको लागि कति जति समय होला माता?
बिहे गर्न त मन छैन पो भन्छ त।
बिहे गर्न मन छैन भन्छ अरे।
अहिले चाहिँ बिहे नगर्ने भन्छ।
छैन कि उहाँको गर्लफ्रेन्डलाई छैन?
उसलाई अहिले नै त बिहे गर्दिनँ पो भन्छ त।
कसले, केटीले कि केटाले चाहिँ?
अहिले नै चाहिँ
उहाँले अरे।
कस्तो केटी चाहिँ?
है, ग्रह ठिक छैन, फसिन्छ जस्तै छ है। केटीकै चक्करमा फसिन्छ जस्तै छ।
किशोर सर मजाले हाँस्नु।
आफूभन्दा कान्छीसँग बिहे हुन्छ कि केटीसँग बिहे हुन्छ? उमेर चाहिँ
नफस्न चाहिँ के गर्नुपर्छ त माता? अब फस्दाखेरि चाहिँ राम्रैसँग फस्छन् कि?
दोष अलिअलि देखाइरहेछ।
भनेपछि भास्कर श्रेष्ठको अब यो केटीकै लफडामा फस्ने योग छ है। कहिलेसम्म फस्छन् त यो मान्छे?
त्यो त ठ्याक्कै भन्न सकिन्न। फस्न चाहिँ फस्छ है एकचोटि, साह्रो नमजाले फस्छ।
कि यो सन्दीप लामिछाने पल्सा जस्तै हो?
त्यस्तो साह्रो चाहिँ हुँदैन।
जेल काण्डै पर्छ?
पर्छ एकचोटि।
यो ग्रह काट्न के गर्नु पर्यो त अब उहाँको?
गुरुले गरिदिनुहुन्छ गुरुलाई भन है, नराम्रो गरी फस्यो है एकचोटि।
अनि आफूभन्दा सानो जातसँग बिहे हुन्छ कि ठुलो जातसँग बिहे हुन्छ कि?
इन्टरकास्ट बिहे हुन्छ कि आफ्नै जातमा बिहे हुन्छ?
आफ्नै जात भन्दैछ है।
आफ्नै जात भन्दैछ।
इन्टरकास्ट चाहिँ मन मात्रै पराउने
भनेपछि उहाँको चाहिँ धेरैवटा पर्छ।
केटी त धेरै देखाउँछ।
धेरै देखाउँछ अरे त केटी।
धेरैले मन पराउने चाहिँ देखाउँदैन, धेरैले मन पराउने।
यो काण्डले इन्टरकास्ट पनि जाने
अब यता हाम्रो किशोर श्रेष्ठ सरको चाहिँ हेरिदिनु पर्यो, उता खिचिरहनु भएछ नि उहाँको के छ, उहाँको बिहे भयो कि भएन?
भगवान्प्रति त विश्वास गर्दो रहेनछु।
गर्दैन रहेछ। बिहे चाहिँ कहिले हुन्छ उहाँको?
लगन जुर्न गाह्रै छ है।
लगन जुर्न गाह्रै छ।
मिलो है, मिलो माता।
दोस्रो लगन कि तेस्रो लगन हौ?
अब लगन आउँछ घरदेखि।
कतिवटा लगन छ त?
उत्तरतिरको आउँछ भन्दैछ है बाला।
उत्तरतिरको
केटी चलाक हुन्छ है।
म त फस्दिनँ नि, फस्दिनँ।
पहिलो लगन हो कि दोस्रो लगन हो यो आउँछ भनेको नि?
दोस्रो पो देखाउँछ त हौ, के छ बाला?
पहिले चाहिँ के बिहे हुने थियो, फेरि छुटेको हो कि के रहेछ?
दोस्रो लगन हो यो।
दोस्रो आइपर्छ, झुकिन्छ त कहिलेकाहीँ हिँड्दा ओर्दा।
भनिदिनु पर्यो माता, साइलेन्ट नभई।
थाक्नु भयो होला, छोडिदिनु एकछिन। अब यो रमेश श्रेष्ठको हेरिदिनु होला। अब हाम्रो विवाहितहरूको के
रमेश श्रेष्ठ होइन, रमेश भण्डारी हो।
अघि हेरिसक्यो। उता उता खेम लिम्बू,
हेरिदिनु त अघिको।
खेमराज देवान,
लिम्बूको चाहिँ यहाँ रहस्य पनि खोल्नु पर्ने छ।
खेमराज देवानको हेरिदिनु होला।
अनुहार हेरेर गरिदिनु पर्यो।
अनुहार हेर्नै पर्दैन, नामले हेरिदिनु हुन्छ।
के छ त उहाँको?
खेमराज देवानको
चक्कर
कतिजना केटी छ?
माता मेरो के
मन त तिम्रो नि चुलबुल चुलबुल देखाउँछ त हौ बाला।
मेरो
खेमराज देवान
ए उताको चुलबुल चुलबुल के छ त उहाँको
हो।
लगन छ कि गइसक्यो कि?
बिहे भइसक्नु पर्ने हो त हौ, भएन? लगन त आएको हो त हौ।
ए
खोइ भित्रभित्रै भयो कि?
बिहेपछिको चक्करहरू छ कि छैन माता? चक्कर देखाउँदैन?
बिहे अगाडि नै देखाउँछ। केटीसँग कस्तो छ सम्बन्ध उहाँको?